तराईको यो उर्वर भूमि जहाँको माटोले सुन फलाउने सामर्थ्य राख्छ। धनुषा र महोत्तरी यी दुई जिल्ला केवल भूगोल मात्र होइनन्, नेपालको कृषि अर्थतन्त्रका मेरुदण्ड हुन्। तर दशकौंदेखिको परम्परागत र निर्वाहमुखी खेती प्रणालीले मात्र अबको आवश्यकता पूरा हुन सक्दैनथ्यो। यसै सन्दर्भमा कृषि क्षेत्रको सम्पूर्ण आधुनिकीकरण, विशिष्टकृत व्यवसायीकरण र यान्त्रिकरण गर्ने दूरगामी लक्ष्यका साथ नेपाल सरकारले विक्रम सम्वत 2073 देखि 10 वर्षे साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र हालको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालनमा रहेको छ, जसले कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै नेपालको कृषिलाई उद्योगसँग जोड्दै आत्मनिर्भर हुने महाअभियानको थालनी गर्यो। यो कार्यक्रम देशका 77वटै जिल्लामा फैलिएको छ, जसमा 48वटा जिल्लामा कार्यक्रम कार्यान्वयन इकाइ र बाँकी जिल्लामा प्राविधिक इकाइहरू रहेका छन्। तिनै जिल्लाहरूमध्येको धनुषा र महोत्तरीमा यो अभियानलाई सार्थक बनाउन आर्थिक वर्ष 2074-75 देखि साबिकको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ र हाल राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ धनुषा क्रियाशील छ। 22 जना दक्ष कर्मचारीहरूको टोली वरिष्ठ कृषि प्रसार अधिकृतको नेतृत्वमा किसानको खेतबारीमै पुगेर अहोरात्र सेवा प्रदान गरिरहेको छ। धनुषा र महोत्तरीमा गरी हाल 6725 हेक्टर कमान्ड क्षेत्रमा जोन र सुपर जोनहरू सञ्चालनमा छन्।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम एउटा कृषि क्षेत्रको राष्ट्रिय गौरवको एउटा आयोजना हो र अहिले धनुषा कार्यक्रम कार्यान्वयन इकाइले दुई जिल्ला हेर्ने गरेको छ, एउटा धनुषा र महोत्तरी। र धनुषा र महोत्तरीमा जम्मा गरेर धनुषामा 4वटा जोन र सुपर जोन रहेको छ, एउटा माछाको सुपर जोन रहेको छ भने महोत्तरीमा 3वटा जोन, जम्मा दुईटै जिल्ला गरेर 7वटा जोन हामी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। र मोटामोटी यो परियोजना भन्नुहोस् अथवा कार्यक्रमले भन्नुहोस् विशिष्टीकृत क्षेत्र निर्माण गरेको छ र यसले व्यावसायिक विभिन्न बालीको क्षेत्रगत पहिचान गरेर बाली नानीहरू सञ्चालन गरेको छ र साथसाथै यसले व्यावसायिकमा ध्यान दिएको छ, आधुनिकीकरणमा ध्यान दिएको छ र केही चक्लाबन्दीको कार्यक्रमहरू पनि प्रोत्साहन गरेको छ र यसले मोटामोटी कृषि क्षेत्रको आयात प्रतिस्थापन कसरी गर्ने भने ती बालीहरूले गरेको छ भने निर्यात प्रवर्धन गर्ने कार्यक्रमहरू पनि विशेष रूपले चलाएको छ। सिँचाइका पूर्वाधारहरू निर्माण गर्ने कार्यक्रम रहेको छ र यान्त्रिकरणहरू खास गरेर कृषिमा यान्त्रिकरणलाई बढावा दिने हिसाबले यान्त्रिकरण वितरण गर्ने कार्यक्रमहरू सञ्चालन रहेको छ। त्यस्तै यो माटोको कसरी स्थायित्व रहन्छ, उर्वरा शक्ति कसरी कायम रहन्छ, त्यस्ता माटोको उर्वरा शक्ति कायम राख्ने कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यस्तै अर्को भनेको यो चैते धान प्रवर्धन गर्ने कार्यक्रम रहेको छ।
कार्यालयको यो स्पष्ट सोचकै कारण धनुषा र महोत्तरीमा कृषि पूर्वाधारले ठूलो फड्को मारेको छ। हालसम्म धनुषा र महोत्तरीमा गरी कुल 964वटा साना सिँचाइ निर्माण भई 1874 हेक्टरभन्दा बढी क्षेत्रफलमा बाह्रै महिना सिँचाइ सुविधा पुगेको छ, जसले उत्पादनको चक्र नै बदलिदिएको छ।
अहिले खास गरी भन्ने हो भने यहाँ तरकारीको एउटा नमुनाको रूपमा यहाँ तरकारी खेती भइरहेको छ र यो खेती हामी मोटामोटी भनौँ न 15-20 वर्ष अगाडिदेखि नै गर्दै आइरहेको छु। त्यसमा विभिन्न किसिमको तरकारीहरू छन्, जस्तै लौका भयो, काँक्रा भयो, करेला भयो, बोडी भयो, भिन्डी भयो, है परवलहरू भयो। यो सबै एउटा सिजनली अनुसार हामी जस्तो कि अहिले जस्तो कि काँक्रा, करेला, बोडी, भिन्डी, परवल निस्किरहेछ भने असोज कार्तिकतिर हामी काउली निकाल्न थाल्छौँ। अब कार्यालयबाट हामीले 2,35,000 एउटा बोर्डिङ 6 इन्ची बराबरको 2,35,000 कति चान्चुन छ। यो सिँचाइ नभएको भए यसले यति कहाँ उब्जाउन सक्छन्? अब 200 रुपियाँ 150 रुपियाँ प्रति घन्टा लिन्छन्, जो यसको निजी छ त्यो। अब त्यो यदि 10 कट्ठा हामी गरिदियो भनेदेखि एक घन्टामा 1 कट्ठा खेत मात्रै पटाउन सकिन्छ।
किसानहरूलाई ज्ञान सिपको आवश्यकता पनि थियो। त्यस अन्तर्गत हामीले राष्ट्रिय कृषि आधुनिकीकरण जुन परियोजना नेपाल सरकारले सञ्चालन गरेको छ, तरकारी जोनमा आन्तरिकरण सहयोग, त्यसपछि सिँचाइ पूर्वाधार विकास निर्माणको कामहरू र त्यसपछि तरकारी क्षेत्र विस्तार 3वटा क्षेत्रमा हामीले सम्झौता गर्यो, विधिवत सम्झौता गर्यो। रकम भन्दाखेरि 32-33 लाखको हाम्रो सम्झौता छ। त्यो अनुसार हामीले कार्यक्रमहरू सञ्चालन गर्यो, जसमध्ये यान्त्रिकरण सहयोगमा हामीले कार्यालयबाट 50% अनुदानमा 7वटा मिनी टिलर किसानहरूलाई वितरण गर्यो, उपलब्ध गरायो। र त्यसपछि 40वटा स्पेयर ट्याङ्की यान्त्रिकरण सहयोगमा र यो सिँचाइ पूर्वाधार विकास निर्माणमा 3वटा डिप ट्युबवेल र 3वटा स्यालो ट्युबवेल। डिप ट्युबवेलमा हामीलाई कार्यालयबाट 2 लाख रुपियाँ अनुदान प्राप्त भएको थियो। संस्थाको माध्यमले र राष्ट्रिय कृषि आधुनिकीकरण आयोजनाको माध्यमले ज्ञान सिपहरू प्राप्त गरेर जुन अहिले वैज्ञानिक ढङ्गले खेती गरिरहेछ, कुन समयमा तरकारी लगाउने, तपाईँको बेमौसमी तरकारीहरू लगाउने, कतिखेर लगाउँदाखेरि हामीले बढी मूल्य प्राप्त गर्छौँ र बजारको भाउ कतिखेर राम्रो पाउँछ किसानले, त्यो कुराहरूको जानकारी। त्यसपछि मल, कुन मल पेस्टिसाइडहरू कतिखेर युज गर्ने, कुन पेस्टिसाइड कुन बेला छर्किने, त्यो ज्ञान थिएन। अहिले त्यो ज्ञानहरू प्राप्त भएको छ।
धनुषा जिल्ला नेपालकै मत्स्य विकासको राजधानी भन्दा फरक पर्दैन। 14वटा स्थानीय तहमा फैलिएको माछा सुपरजोन धनुषाले परम्परागत माछा पालनलाई पूर्ण रूपमा व्यावसायिक बनाएको छ। सुरुवाती वर्षमा 850 हेक्टरमा सीमित यो क्षेत्र अहिले 1388 हेक्टर पुगेको छ, जसको उत्पादकत्व प्रति हेक्टर 3.8 मेट्रिक टनबाट बढेर 6.89 मेट्रिक टन पुगेको छ।
एहि मछा सुपर जोनसँ सर हमरा बड़ सामान मिलल है, अथी बोरिंग मिलल है, एरिएटर मिलल है, अपनेके ट्रैक्टर मिलल है, हेचलिंग मिलल, मोटर मिलल, जाल मिलल, माछोके बच्चा सर मिलल, एरिएटर मिलल। यानी कि एहि मछा सुपर जोन ऑफिस हमरा बड़ फायदा है। आ एहिसँ हमरा प्रगतियो है बढ़िआँ भेल गऽ। एहिसँ हमरा बेर बेर सहयोगो मिलैए, तालीमो सर दैए। से माछा पोखरिमे से सर सालके 15 लाख 16 लाख काटि खोटि कऽ जन बनके दऽ कऽ कोनो साल 20 लाख, कोनो साल 25 लाख, कोनो साल 10 लाख सर चलि अबै। अपना सर जन बन स्टाफ 10 गो 15 गो 360 दिन सर खटै। क्यों आ पोता पोतीके लागल छी, पढ़ाबै लिखबै छी, सबके छी पढ़बै लिखबै छी बोर्डिंगे इसकुलमे।
धनुषाको सफलतासँगै महोत्तरीका 9वटा स्थानीय तहका 33वटा वडामा माछा जोन महोत्तरी सञ्चालनमा छ। 631 हेक्टर क्षेत्रफलमा फैलिएको यस जोनमा परियोजनाले 6वटा अत्याधुनिक मत्स्य ह्याचरी र 14वटा जिउँदो माछा पसल स्थापना गरी उपभोक्ताको भान्सासम्म ताजा माछा पुर्याउने प्रबन्ध मिलाएको छ। धनुषा र महोत्तरीको अर्को बलियो पहिचान हो आँप खेती। आर्थिक वर्ष 2078-79 देखि सुरु भएको आँप जोन धनुषाले 765 हेक्टर क्षेत्रमा आँपको विशिष्टकृत उत्पादन गरिरहेको छ। परियोजनाले उन्नत बिरुवा वितरण, बगैँचा व्यवस्थापन र रोग नियन्त्रणमा पुर्याएको प्राविधिक सहयोगले यहाँको उत्पादनको गुणस्तर विश्वस्तरीय बन्दैछ।
सुरुमा यो सुक्खा भूमि थियो। सुक्खा भूमिमा हामीहरू बढी यसमा कोदो लगाउँथ्यो। पानी नपरेको कारणबाट लगाएको बाली पनि सबै डढेर जान्थ्यो। अनि हाम्रो बाजेहरूले यसो सोच ल्याउनु भयो, पानी नपरेको सुक्खा ठाउँमा हामी बिरुवा लगायो भने राम्रो हामी उत्पादन लिन्छौँ। अक्सिजनको हिसाबले पनि हामी चिसो ठन्डा हुन्छ र दाउरा बेचेर पनि पैसा आउँछ र फलेको बेलामा फलबाट पनि हाम्रो पैसा आउँछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट मल खाद र पेस्टहरू पनि पाएको छु 50%मा। उहाँहरूले चाहिँ किसानलाई उत्साहित गर्नु नै भएको हो होइन, र हामीहरूले पनि अब आशा त अपेक्षा अझै पनि राख्छौँ। जोनमा गएपछि हामी जस्तो पेस्टहरू आफै किनेर लगाउनु पर्थ्यो पहिला होइन, अहिले चाहिँ 50%मा आउँदाखेरि केही राहत त महसुस गरेको छु। त्यो राम्रै पक्ष हो। 50% लगानी होस् हाम्रो लगानीमा र बजारी व्यवस्थापनमा सरकार पक्षले गरिदियोस्। यो आँपे खेतीबाट हाम्रो छोराछोरीलाई पढाउनु पर्छ। 3वटा छोराछोरी पढाएको छु, परिवारहरू पालेको छु।
होइन।
उत्पादनमा वृद्धि भएको छ सर, किनकि हामीहरूको बाजे पुर्खाले पनि आँप लगाउँथ्यो, धेरैमा खेती लगाएको छ, तर आँपहरू कहिलेकाहीँ फल्दैन, धेरै बोटहरू खाली गइदिन्छ। त्यसमा चाहिँ किसानहरू मारमा परिरहेको छ। असिनाहरूमा हाम्रो पानीहरूमा धेरै आँपहरू, जस्तो अहिले नि हेर्नुहोस्, योभन्दा अस्ति हुरी आएको थियो, धेरैको आँपहरू सानो सानो थियो, सबै झऱ्यो। तर त्यो हामीले फाल्ने अवस्थामा हुन्छ। आँपबाट विभिन्न प्रकारहरू बनाउन सक्छु, अचारेहरू बनाउन सक्छु, होइन? त्यसको चाहिँ एउटा राम्रो प्रभावकारी रूपमा के राम्रो हुन्छ उहाँहरूले पनि अध्ययन गरेर हामीहरूसँग पनि सरसल्लाह गरेर कुन ठाउँ राम्रो हुन्छ त्यो ठाउँलाई चाहिँ प्राथमिकतामा राखेर त्यो चाहिँ गरिदिनु पर्यो बजार।
तरकारी उत्पादनमा पनि यी दुई जिल्ला आत्मनिर्भरतातर्फ अघि बढिरहेका छन्। धनुषा र महोत्तरीका कुल 1398 हेक्टर क्षेत्रमा सञ्चालित तरकारी जोनले स्थानीय बजार मात्र होइन, मुलुकका प्रमुख सहरहरूमा बाह्रै महिना ताजा तरकारी आपूर्ति गरिरहेका छन्। महिला र युवा उद्यमीको सहभागिता यस क्षेत्रमा उदाहरणीय छ।
परापूर्वकालदेखि नै तरकारी बाली गरिराख्नु भएको थियो, किसानहरूले गरिराख्नु भएको थियो। तर त्यो किसानहरूले गरेको कारण कस्तो थियो भने त्यति बेला पनि अब बजारको लागि त निकै पर पर जानु पर्यो। अब यहाँको मान्छे तरकारी यहाँ उत्पादन गर्यो, हामीले विराटनगर लानुपर्ने, महेन्द्रनगर लानुपर्ने, जनकपुर लानुपर्ने। त्यसले गर्दाखेरि हामी बेमौसमीतिर गयो भने चाहिँ बेमौसमी गर्दाखेरि चाहिँ हामीले किसानले धेरै फाइदा पाउने, थोरै लगाए पनि त्यसले चाहिँ अफ सिजनमा उत्पादन हुँदाखेरि त्यसले राम्रो आम्दानी पाउँदो रहेछ भन्ने हिसाबले गर्दाखेरि राष्ट्रिय कृषि आधुनिकीकरण भन्नुभन्दा पहिला त प्रधानमन्त्री कृषि आधुनिकीकरण थियो। अनि त्यस कारणले उहाँहरूसँग समन्वय गरेर विभिन्न खालको ट्रेनिङहरू चाहिँ किसानहरूलाई दिनलाई सक्षम भयो। जस्तै आइपिएम प्रविधिहरू पनि गरेँ होइन, जसो गर्दाखेरि त्यति अब के छ भने त्यसको प्रभाव चाहिँ अहिले बल्ल किसानहरूले बुझ्दै जानु भएको छ। गोडमेल गर्नलाई बेसरी लेबर लाग्थ्यो, जनबल लगाउनु पर्ने थियो, उ गर्नु पर्ने। अब अहिले यो मल्चिङ आइसकेपछि अब किसानहरूलाई सजिलो भयो। अब जसले चाहिँ 2 कट्ठा 3 कट्ठा गर्थ्यो, अब उनीहरू 10 कट्ठा 12 कट्ठा गर्न थाल्यो। मल्चिङ नहुँदो हो भने त सम्भव थिएन, नत्र लेबरमै बिक्थ्यो।
आधुनिकीकरण परियोजनासित ऊ सम्पर्क भयो नि। फाइदा के भयो भनेदेखि यहाँ यो विदेश पलायन भएको हुनाले जन लेबरको धेरै नै समस्या भइरहेको थियो। अनि त्यहाँबाट त्यो मल्चिङ र समय समयमा प्राविधिकहरू पनि आउनुहुन्छ, त्यसले गर्दा अलि खेती गर्नमा पनि सजिलो भयो। अनि त्यसपछि तपाईँको यहाँ सिँचाइको पनि मोटर पाएको छु, थोपा सिँचाइ पाएको छु र एउटा ओभर ट्याङ्क सिँचाइ गर्नको लागि त्यो पनि 1 लाख जति उहाँले सहयोग गर्नुभयो। अनि त्यसमा केही थप गरेर मैले चाहिँ आफ्नै बनाएको छु। ती तरकारी खेती गरेर मैले आफ्नो छोरालाई जेटिएसम्म अहिले पढाएको छु। अहिले एनजिओमा काम गरिरहेछ। एउटा छोरा कृषि पढेर अहिले जेटिओको काम गरिरहेछ र म पनि त्यही कृषिमै लागेको छु। अब म घर परिवार चलाउनु पर्यो, बिहे शादी यताउति, तर यो तरकारीले गर्दा कुनै किसिमको फरक परेन। समय समय यो तपाईँको समयभन्दा बढी बेमौसमी हामी खेती गर्छौँ। बेमौसमी गर्दाले के हुन्छ, अलि पैसा बढी पाउँछु, त्यसले गर्दा अलि सजिलो हुन्छ सबै थोक गर्नमा।
खाद्यान्नको राजा मानिने धान बालीमा आधुनिकीकरण भित्राउन धनुषा र महोत्तरीमा धान जोन सञ्चालनमा छन्।
किसानसम्म सर त्यो हामीले निरन्तर त्यो कार्यालयहरूको वेबसाइटहरू हेरेर हैन जो सूचना निस्किन्छ, सूचना सहकारीले त्यसलाई सूचनाले के अरे सूचनाको समयमै फर्महरू भरिदिएर अनि त्यसपछि त्यहाँ अफिस के अरे कार्यक्रमको उसबाट ल्याएर किसानसम्म त्यो सहकारीले पुर्याउने काम गर्दछ। किसानले डाइरेक्ट सुविधा पाएको छ। अब जसले खेती गर्ने इच्छा छ तर सिँचाइ छैन भने त्यो किसानले सिँचाइ पाउँदा त्यसले खेती चाहिँ खेतीसँग जोडेको छ। त्यसले अब मोटर स्यालो ट्युबवेलहरू पाइसकेपछि त्यसले खेती गर्न हैन त्यसलाई असहज भएन, त्यही भएर त्यसलाई सजिलो भएपछि त्यसले क्षेत्रफल विस्तार गर्न दिन प्रतिदिन त्यसले उत्साहित हुनुहुन्छ।
परम्परागत खेतीमा श्रम बढी र उत्पादन कम हुने समस्यालाई चिर्न कार्यक्रमले व्यापक कृषि यान्त्रिकरणलाई जोड दिएको छ। हालसम्म 476 भन्दा बढी आधुनिक कृषि यन्त्र उपकरणहरू कृषकहरूलाई वितरण गरिएको छ। साना र विपन्न किसानका लागि आफैले मेसिन किन्नु असम्भव जस्तै थियो, तर यस कार्यक्रमले स्थापना गरेको कस्टम हायरिङ सेन्टरले किसानको जीवनमा ठूलो सहजता ल्याएको छ। अब किसानले निकै सस्तो दरमा आधुनिक मेसिन भाडामा लिएर खेती गर्न पाएका छन्, जसले उत्पादन लागत आधा घटाइदिएको छ।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना इकाइको साझेदारी कार्यक्रम अन्तर्गत कस्टम हायरिङ सेन्टर हामीले स्थापना गरेका छौँ। त्यो कस्टम हायरिङ सेन्टर भनेको कि जहाँ कृषिका विभिन्न औजारहरू संस्थाले राखेको छ, त्यो औजार यस सहकारी संस्थामा आबद्ध भएको सेयर सदस्यहरूलाई र गैर सेयर सदस्यहरूलाई पनि भाडामा उपलब्ध गराउनेलाई भनिन्छ कृषि कस्टम हायरिङ सेन्टर। त्यसमा विभिन्न किसिमको कृषिको औजारहरू जस्तै हामीसँग tractor, rotavator, cultivator, mini tiller, power tiller, धान काट्ने रिपर र आधुनिक प्राविधिकबाट जस्तै गहुँ छर्ने सिड ड्रिल, धान कुट्ने थ्रेसरहरू पनि यो सबै हामीसँग भनेको छ। त्यो हामीले मार्केटभन्दा 25देखि लिएर 30% सम्म कम दरमा भनेको सहुलियत रेटमा, कम रेट दरमा हामीले किसानहरूलाई उपलब्ध गराइरहेको छौँ। यो कस्टम हायरिङ सेन्टरले भनेको किसानको जुन कृषि यन्त्रहरूले, उपकरणहरूले किसानहरूको लागत घटाउँछ। लागत घटाएपछि किसानहरूको उत्पादन बढ्छ र उत्पादन बढेपछि किसानहरू भनेको खुसी हुनुहुन्छ।
उत्पादन बढेपछि त्यसको मूल्य अभिवृद्धि गर्न र कृषिलाई उद्योगसँग जोड्न कार्यक्रमले प्राथमिक प्रशोधन केन्द्रहरूलाई प्रोत्साहन गरेको छ। धनुषामा स्थापित आधुनिक धान प्रशोधन उद्योगहरूले स्थानीय स्तरमै उत्पादित धान खरिद गरी उच्च गुणस्तरको चामल बजारमा पठाइरहेका छन्।
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाबाट 15 लाख चाहिँ यो मसिनमा दियो, 50 लाख चाहिँ हाम्रो त्यो ड्रायरमा दियो, स्टिमको ड्रायरमा दियो, अनि त्यसपछि 10 लाख चाहिँ हाम्रो यो कस्टम हायरिङ सेन्टर अन्तर्गत एउटा चाहिँ ट्र्याक्टर, थ्रेसर र रोटाभेटर र कल्टी उसमा दियो। त्यो अनुसार हामीलाई अहिलेसम्म सपोर्ट भएको। अहिले चाहिँ किसान चाहिँ खुसी भएको छ, जति धान दिन्छ त्यतिको पैसा पाउँछ। अनि पैसा पनि किसानले आज धान दियो भने 2-3 दिनको भित्रमा पैसा किसानले पनि पाउँछ। उत्पादन चाहिँ अहिले अर्बा छ, अहिले चाहिँ 3 करोड जतिको धान चाहिँ हाम्रो संस्थाले खरिद सदस्यहरूबाट खरिद गरेर राखेको छ। हामीले अब यसलाई प्रत्येक दिन 4 घन्टा 5 घन्टा अर्डरको अनुसारमा जहाँबाट जति अर्डर आउँछ मार्केटबाट त्यो अनुसारमा हामीले 24 घन्टामा तयार गरेर उसलाई ताजा राम्रो, किन अब कुटेर किन हामी स्टोरमा राख्ने, त्यसमा किन चामल बिग्रिन्छ, उता उपभोक्ता खाने मान्छेलाई पनि ऊ हुँदैन। त्यसले गर्दा हामीले कुटेर अर्डर आउँछ 24 घन्टामा हामीले तयार गरेर प्याकिङ गरेर ट्रकमा हामीले पठाउँछौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाइ धनुषा केवल उत्पादन बढाउने माध्यम मात्र बनेको छैन, यो त रोजगारी र सामाजिक रूपान्तरणको कोसेढुङ्गा बनेको छ। आर्थिक वर्ष 2081-82 सम्ममा दुवै जिल्लामा गरी कुल 63,872 जनाले रोजगारी पाएका छन्, जसमा 3,642 जनाले स्थायी रोजगारी पाएका छन्। यस अभियानबाट कुल 41,452 घर परिवार प्रत्यक्ष लाभान्वित भएका छन्, जसमा 26,000 भन्दा बढी ऊर्जावान युवा र 20,000 भन्दा बढी महिलाहरू रहेका छन्। यसले विपन्न, दलित र जनजाति समुदायको जीवनयापनमा अभूतपूर्व परिवर्तन ल्याएको छ।
अहिलेको अवस्थामा पहिलाभन्दा धेरै राम्रो छ। पहिला यति सुविधा थिएन, यति कार्यक्रम सङ्घ सरकारले दिएको थिएन, प्रदेश सरकारले दिएको थिएन। अहिलेको अवस्थामा विभिन्न किसिमको कार्यक्रम दिइरहेछ। प्रत्येक सिजनली कार्यक्रमहरू आइरहेछ, सिँचाइको लागि छ, धानको बालीको लागि छ, औषधि हरेक चिजमा अनुदान छ। नेपाल सरकारले अनुदानको व्यवस्था गरेको छ। यो राम्रै कार्यक्रम हो। जति आशा गरेको छ नि सिँचाइको लागि 85% अनुदानमा पाइरहेको छ, खादमा अनुदान, बीजमा अनुदान पाइरहेको छ, त्यो औषधिमा अनुदान पाइरहेको छ, हरेक चिजमा नेपाल सरकारले अनुदान दिइरहेको छ यहाँको किसानहरूलाई। प्रत्येक वर्ष बढेकै छ चिती बाली।
यसो उपलब्धिको कुराहरू गर्ने हो भने त सबभन्दा पहिला त क्षेत्रफल विस्तार एकदम राम्रो भएको छ। हाम्रो माछाको सुपर जोन हेर्ने हो भने 63% वृद्धि भएको छ। धानको हेर्ने हो भने 152% वृद्धि भएको छ होइन। गत वर्ष मात्रै हामीले तरकारी जोन सुरु गऱ्यौँ, त्यसमा पनि मोटामोटी 4-5% वृद्धि भएको छ एउटा। र अर्को भनेको उत्पादकत्वमा हामी वृद्धि चाहिँ गरेका छौँ। त्यस्तै सिन्चित क्षेत्र पनि मोटामोटी मलाई लाग्छ सबै गरेर 10 वर्षकै दौरानमा हेर्ने हो भने सिन्चित क्षेत्र मोटामोटी 60-65% हाम्रो जोनको क्षेत्रफलमा वृद्धि गरेका छौँ। त्यस्तै रोजगारी सिर्जनाको दृष्टिले हेर्ने हो भने रोजगारी हामीले जम्मा ज्यालादारी, आंशिक र स्थायी रोजगारी 63,872 जनालाई रोजगारी पाएको छ। माछामा चाहिँ हामी आत्मनिर्भर भएका छौँ। खास गरेर भुरामा त टोटली खास गरेर कार्प माछाहरूमा आत्मनिर्भर नै भइसकेका छौँ र केही माछाहरू जस्तै पाङ्गासको कुराहरू गर्छौँ होइन, यी माछाहरू चाहिँ किसानहरू अहिले पनि भारतबाट अथवा अन्य देशबाट पनि ल्याउने गरेको छ। तर कार्प माछा जुन चाहिँ पालिने गर्छन्, खास गरेर हामीले आत्मनिर्भर भइसकेका छौँ। आत्मनिर्भर भएर पनि अर्को जिल्ला छिमेकी जिल्लालाई पनि दिने गरेका छौँ। केही भुराहरू भारत पनि निर्यात भइरहेको छ। धानको कुराहरूमा पनि मुख्य सिजनमा यो जिल्ला पनि त आत्मनिर्भर नै हो, तैपनि उत्पादकत्व बेसी छ र भनौँ न यो हामीले चैते धानको बेलामा जुन चाहिँ भण्डारणमा त्यति राम्रोसित भण्डारण अथवा सुकाउने त्यस्तो चाहिँ पूर्वाधार खडा गर्न सकेका छैनौँ। त्यस्तो भइदियो भने एकदम राम्रो चाहिँ हुन्छ।
विगतको परम्परागत र निराशायुक्त खेती प्रणालीबाट आजको आधुनिक प्रविधियुक्त र व्यावसायिक कृषिसम्मको यात्रा आफैमा गौरवपूर्ण छ। 10 वर्षीय योजनाको अवधि सकिने लाग्दा यस कार्यक्रमले धनुषा र महोत्तरीमा दह्रो जग बसालेको छ। अबको लक्ष्य यो उपलब्धिलाई दिगो बनाउँदै नेपाली कृषिलाई विश्व बजारमा स्थापित गर्नु हो।
नेसनल एभरेजभन्दा हाम्रो उत्पादकत्व बेसी नै भयो र त्यो क्षेत्रको हेर्ने हो भने सिँचाइको पूर्वाधार पनि राम्रो भएको छ, यान्त्रिकरण पनि राम्रो भएको छ र केही प्रशोधनका कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। जस्तै भनौँ विभिन्न क्षेत्रमा जोन वाइज, विशेष बाली वाइज अनुसार हाम्रो यो पोस्ट हार्भेस्टका कार्यक्रमहरू, प्रशोधनका कार्यक्रमहरू र भण्डारणका कार्यक्रमहरू पनि अगाडि बढेको छ। माछाको हेर्ने हो भने हाम्रो 6.87 मेट्रिक टन प्रति हेक्टर छ, जुन चाहिँ नेसनल एभरेजभन्दा मोटामोटी 1 देखि 1.5 मेट्रिक टन बेसी रहेछ। त्यस्तै धानको हेर्ने हो भने नेसनल एभरेज 4 को तल छ भने हाम्रो 5 मेट्रिक टन प्रति हेक्टर भन्दा बेसी नै छ हैन। त्यस्तै तरकारीको हेर्ने हो भने 80 मेट्रिक टन प्रति हेक्टर बाली अनुसार यो छ भने नेसनल एभरेज हेर्ने हो भने हाराहारी 20 मेट्रिक टनको हाराहारीमा छ। आँपकै हेर्ने हो भने पनि हाम्रो जोनको र अन्य क्षेत्रको कम्पेयर गर्ने हो भने हाम्रो जोनको चाहिँ धेरै राम्रो छ। बगैँचा सुधारदेखि लिएर उत्पादकत्वमा पनि राम्रो छ। यो किन छ भने हाम्रो यो स्पेसलाइज क्षेत्र भइसकेपछि त्यसमा चाहिँ कृषि को प्रविधि विस्तार गर्न सजिलो हुने, त्यसपछि सामूहिक रूपमा मल विषादीहरू दिन सजिलो हुने र उन्नत प्रविधिहरू पनि लान सजिलो भएको हुनाले यो चाहिँ उत्पादकत्व बेसी नै देखिएको छ र छ पनि।
आत्मनिर्भर, आधुनिक र दिगो कृषिको सपना अब सपना मात्र रहेन। धनुषा र महोत्तरीका फाँटहरूमा यो वास्तविकता बनेर फक्रिएको छ।